ल टेम्पोमा र
ल जाउँ है साथीहरू। यसरी हामीले चाहिँ नि टेम्पो कुदाइ कुदाइ त्यहाँ टेम्पो, म टेम्पोमा आएको भए है, म धरानको के अरे सरकार प्रमुख हो, तर यो मेरो सरकारी काम अन्तर्गत परेन क्या यो बेला। त्यसले गर्दाखेरि यस्तोमा चाहिँ सरकारी गाडी चढ्दिनँ। अस्ति झापा जाँदा पनि प्राइभेटमा गएको थिएँ, चाहिँ टेम्पोमा आएको।
हर्कराज साम्पाङज्यूको आगमन भइसकेको छ। मान्यज्यूहरूकै मुखबाट सुनेको छु कि चौरासीमा हर्केलाई धुलो चटाउनुपर्छ भन्दै हिँड्ने साथीहरू हुनुहुन्छ।
अघि निकै गम्भीर कुरा गर्नुभयो हर्कलाई चाहिँ यहाँ।
यो कुरा त मैले आफैले प्रत्यक्ष सुनेको कुरा हो, होइन?
हजुर
मैले बनाएको कसै मार्फत सुनेको पनि होइन।
हो,
यो चाहिँ मैले आफैले प्रत्यक्ष मान्छेसँग कुरा गरेको र त्यो ममा अलिकति असन्तुष्ट जागेको कारणले गर्दाखेरि मैले यो कुरा राखेको यहाँनिर, होइन?
त्यो चाहिँ सिद्ध्याउँ भनेरै लागेछ।
त्यस्तो त्यो एउटा किसिमको चाहिँ नि हातै धोएर चाहिँ नि लागि परेको छन् एउटा राम्रो काम गर्ने व्यक्तिको लागि, होइन? अनि त्यसको विरुद्धमा मैले त्यति बेलै पनि कुरा राखेँ, त्यसरी होइन मान्यज्यूहरू, राम्रो काम गर्नेले त समर्थन पो गर्नुपर्छ त, ठिक छ, विकासमा जोडिएको मान्छेलाई त पार्टीसँग जाल्ने होइन नि त भन्ने कुरा मैले त्यति बेला पनि सजेसन दिएको अवस्था।
गफ गर्नेले नेताज्यू नेताज्यू, म राम्रो गफ गर्नुभयो, तपाईँ त खतरा
तर म भन्छु, पार्टी जुनसुकै ठाउँमा भए पनि मान्छेले राम्रो काम गर्ने मान्छेले चाहिँ सपोर्ट गर्नै पर्छ, विकास गर्ने मान्छेले सपोर्ट गर्नुपर्छ। अझै पनि अन्धभक्त भएर झोले भएर अगाडि बढ्ने हो कि देशको लागि माया गर्ने र देशको विकासमा खटिराख्ने मान्छेको पछि पर्ने, यो कुरा हामी सबैले जान्नुपर्ने जरुरी रहेको छ। त्यसै कारण बाह्र क्षेत्र निवासी सम्पूर्ण आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू कसैको बहकामा भन्दा पनि सत्यको पक्षमा लागेर आज विकास प्रेमीले एउटा देशको विकास गर्छु भनेर एउटा दिनरात लागिरहनुभएका हाम्रा आदरणीय मेयर साहबको साथ र सपोर्टमा अगाडि बढिरहन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। ठिक छ, सकिन्छ भने भौतिक रूपमा हामी त्यहाँ श्रमदानमा हामी सहभागी भएर सहयोग गरौँ। सकिँदैन भने पनि फेसबुक मार्फत पनि गाली गरेर त्यो गाली गर्ने मान्छेको मोरललाई डाउन गर्ने अवस्थामा हामी जान सक्नुपर्छ। र मैले श्रमदानमा जोडिनुको लागि अनेकौँ कोसिसहरू गरेँ, तर मेरो आफ्नै कारणले गर्दाखेरि श्रमदानमा सहभागी हुन सकिरहेको छुइनँ। तर पनि फेसबुकबाट भने म सकेसम्मको मेयर साहबको विरोध गर्ने मान्छेहरूको लागि भारी पुग्ने गरी नै मैले कमेन्टहरू गर्ने गरेको छु र गर्नुपर्छ। हामी सबैले राम्रो काम गर्ने मान्छेको सधैँ साथ रहनुपर्छ। त्यसकारण म सधैँ तपाईँहरू सत्यको पक्षमा रहनु हुन म यहाँलाई हार्दिक अनुरोध गर्दै।
होइन। म मात्रै यसरी कुदिनु पर्ने भन्ने छैन, मै मात्रै तपाईँको कुदिनु पर्ने कराइनु पर्ने भन्ने छैन। अब भोलिदेखि तपाईँहरू पनि कराउनुहोस्। म त एमालेको नेता हुँ, टोलीको यस्तो भनेर सोचिराख्नु भयो होला यहाँ। केही हुँदैन, त्यहाँ केही हुँदैन। म देखेँ हो के भन्दै बसिराख्ने मान्छे सानो ए गर्दै बसिराख्ने, म त यस्तो नेता भन्दै है भाषण गऱ्यो होइन, मुर्दाबाद जिन्दाबाद भन्यो, ऋणपान गरेर बनाएको कालोपत्रे तपाईँको चाहिँ सडकमा टायर बालेर हेर्नु न, बुद्धि हेर्नु। त्यसले गर्दाखेरि अब त्यो खालको ज्ञानबाट हामी अब मुक्त हुनुपर्छ
बुद्धि नै छैन साँच्चै, बुद्धि नभएर भने दिमागै नपुगे।
है। मेरो नेताले ठुलो भ्रष्टाचार गर्छ अनि त्यसको तपाईँको पल्टाउँदै लिएर अलिकति छेस्का म पाउँछु अनि त्यो खाएर बाँच्छु भन्ने खालको स्थितिले राजनीति गर्नु। अहिले आउँदा पनि टेम्पोमा आएँ भने धरानको महानगरपालिकाको मेयर पनि टेम्पोमा आयो भन्दा म यहाँ आएको चाहिँ सरकारी काम होइन, सरकारी काममा मात्रै मैले सरकारी गाडी प्रयोग गर्ने हो, मेरो चेतना त्यो, नत्र भने त्यो अख्तियार दुरुपयोग भन्छु म त्यसलाई। गर्छ कि गर्दैन हौ? बोल्नु। थोपा थोपा मिलेर सागर बन्छ तर मान्छे सधैँ एक्लिएर बस्छ पर। थोपा थोपा मिलेर सागर बन्छ तर मान्छे सधैँ एक्लिएर बस्छ पर। एकान्तमा बिलाएर सानो मनको स्वार्थभित्र खोजी हिँड्छ संसार सधैँ रङ्गाउँदै आफ्नै चित्र। कण कण मिलेर पहाड बन्छ तर मान्छे सधैँ एक्लिएर बस्छ पर। हाते मालो गर्दैनौ, हातैमालो गर्दैन ऊ, सधैँ होड गर्न खोज्छ, अरूलाई घटाएर एक्लो आफू जोड्न खोज्छ। एकमा एक मिलेर नै लाख बन्छ, तर मान्छे सधैँ एक्लै बस्छ पर पर। जनताले पानी खान पाए पाएनन्, जनता राम्रो बाटोमा हिँड्न पाएको छ कि छैन, स्वास्थ्यको स्थिति के छ, शिक्षाको स्थिति के छ, रोजगारको स्थिति के छ, यो विषयमा जिम्मेवारी लिन सक्नुपर्छ। दिदीबहिनीहरू पनि यता आइदिनुहोस्, यता आइदिनुहोस्, यहाँ तपाईँहरू पनि यता आइदिनुहोस्, यता। म चाहिँ फेरि हो यस्तो छु कि मेरो दुईटा हातको लागि चाहिँ मैले कविता एउटा लेखेको छु, सुनाउँछु है। मेरा यी हात, यी हातले सधैँ मेहनत गरौँ भन्छ, कहिले कलम चलाउँछ त कहिले औजार उठाउँछ। यी हातले सधैँ मेहनत गरौँ भन्छ, कहिले कलम चलाउँछ त कहिले औजार उठाउँछ। भत्काउन जानेको छैन, भत्काउन जानेको छैन यी मेरा हातले सधैँ निर्माण गरौँ भन्छ। हातका रेखाहरूमा होइन, पसिनाका फोकाहरूमा विश्वास गर्छु म। यी हातहरूले बनाउने मात्र काम गर्छ, बिगार्ने काम गर्दैन। चोर्न, तोड्न र फोड्न, चोर्न, तोड्न र फोड्न जानेका छैनन् यी हातले। कहिले बेसरी घोटिन्छ त कहिले बेसरी कोरिन्छ यी हात, कहिले थाकेर दुख्छ त कहिले पानी फोका बनी फुट्छ यी हात। अनगिन्ती चोट र पीडा सहेर पनि कहिले बिसाउँदैनन् यी हात। आखिर किन, के चाहेको छ यी हात, यी साना साना मेरा हात? कहिले पहाड फोडौँ भन्छ त कहिले यी हात हिमाल बोक्नु भन्छ, कहिले बाँझो खेत बारी डङ्की डङ डङ्की डङ बेसरी खनु भन्छ, कहिले समाजमा समानताका खाडलहरू पुरौँ भन्छ यी हात। जति भन्दा नि नमान्ने, जति भन्दा नि नसकिने यी हातका चाहनाहरू आखिर के चाहन्छ यी? अरूको आशा नहेर्ने यी हातको बारे जति लेख्दा नि कमै हुने अचम्मका यी हात। तपाईँसँग यस्ता हातहरू छन्? छ? छ? तपाईँहरूलाई सोधेको होइन, मिडिया मार्फत सबै नेपालीलाई सोधेको है। हामी पसिना त बगाउँछौँ, तर यहाँ बगाउनु हुँदैन, यहाँ लाज लाग्छ, कोरियामा गएर बगाउनुपर्छ नि हामीले, होइन?
बायाँ बायाँ पछाडि केही पनि नदेख्ने, एककोहरू चाहिँ लागिराख्ने, राम्रो काम गर्ने मान्छेको विरुद्धमा चाहिँ हात धोएर लाग्ने, यो एउटा परिपाटीको विकास भएको छ। मैले यो किराँत राई याफाको विकासको निम्ति म विकास माग गर्न जाँदा प्रदेश र जिल्लामा जाँदा समेत मान्यज्यूहरूकै मुखबाट सुनेको छु कि चौरासीमा हर्केलाई धुलो चटाउनुपर्छ भन्दै हिँड्ने साथीहरू हुनुहुन्छ। तर म भन्छु, पार्टी जुनसुकै ठाउँमा भए पनि मान्छेले राम्रो काम गर्ने मान्छेले चाहिँ सपोर्ट गर्नै पर्छ, विकास गर्ने मान्छेले सपोर्ट गर्नुपर्छ। अझै पनि अन्धभक्त भएर झोले भएर अगाडि बढ्ने हो कि देशको लागि माया गरेर देशको विकासमा खटिराख्ने मान्छेको पछि पर्ने, यो कुरा हामी सबैले जान्नुपर्ने जरुरी रहेको छ। त्यसै कारण बाह्र क्षेत्र निवासी सम्पूर्ण आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू कसैको भहकामा भन्दा पनि सत्यको पक्षमा लागेर आज विकास प्रेमीले एउटा देशको विकास गर्छु भनेर एउटा दिनरात लागिरहनुभएका हाम्रा आदरणीय मेयर साहबको साथ र सपोर्टमा अगाडि बढिरहन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। ठिक छ, सकिन्छ भने भौतिक रूपमा हामी त्यहाँ श्रमदानमा हामी सहभागी भएर सहयोग गरौँ। सकिँदैन भने पनि फेसबुक मार्फत पनि गाली गरेर त्यो गाली गर्ने मान्छेको मोरललाई डाउन गर्ने अवस्थामा हामी जान सक्नुपर्छ। र मैले श्रमदानमा जोडिनुको लागि अनेकौँ कोसिसहरू गरेँ, तर मेरो आफ्नै कारणले गर्दाखेरि श्रमदानमा सहभागी हुन सकिरहेको छुइनँ। तर पनि फेसबुकबाट भने म सकेसम्मको मेयर साहबको विरोध गर्ने मान्छेहरूको लागि भारी पुग्ने गरी नै मैले कमेन्टहरू गर्ने गरेको छु र गर्नुपर्छ। हामी सबैले राम्रो काम गर्ने मान्छेको सधैँ साथ रहनुपर्छ। त्यसकारण म सधैँ तपाईँहरू सत्यको पक्षमा रहनु हुन म यहाँलाई हार्दिक अनुरोध गर्दै म फेरि पनि मन्तव्यको क्रमलाई जोड्न गइरहेको छु।
उहाँ होइन यही र डमर लिम्बू दाजु पनि उहाँ दुईजनालाई मैले पहिले भनेको थिएँ र पछि अलिक भनौँ न अलिक धेरै प्रचार भयो। मैले जहाँसम्म बुझ्दाखेरि उहाँहरू साथीहरूले चाहिँ ठिकै छ गरौँ न त भनेर त्यहाँ बसौँ भनेको, जे होस् यहाँ बसिहाल्छ है।
केही छैन। यो कार्यक्रममा सभाध्यक्ष अध्यक्षता गरिरहनुहुने सभाध्यक्षज्यू, मञ्चमा आसीन मैले मान्नुपर्ने मान्यजन र यहाँका स्थानीय आमा बुवा दाजु भाइ दिदी बहिनी, साथै धरानबाटै आउनुहुने हाम्रो स्वतन्त्र दिदीबहिनीको प्रतिनिधि हाम्रो दिदीहरू र हाम्रो चाहिँ नि स्वतन्त्र नागरिक समाजका प्रतिनिधि साथीहरू, पत्रकार साथीहरू, सबैजनालाई नमस्कार भन्न चाहन्छु। अब थुप्रै कुराहरू छन् चाहिँ भन्नुको लागि चाहिँ होइन, भन्नै पर्दा त कति छ कति छ, तर धेरै कुराहरू भन्दिनँ, दुई चारवटा कुराहरू राख्छु। अब मैले भन्नुपर्ने कुराहरू कुनै त्यस्तो नौलो आविष्कारमूलक होइन, सुन्दै नसुनेको शब्दहरू छैन, सुनिसकेकै कुराहरू दोहोरिन सक्छ। सबैभन्दा पहिला चाहिँ यहाँले यो फुलमालाहरूको चलन गर्नुहुन्छ, ठिकै छ होइन, यो चाहिँ नगरौँ कि जस्तो लाग्छ मलाई चाहिँ होइन। यो फुलमालाहरू फेरि एउटा सम्मानको कुरा पनि हो, कल्चरको कुरा पनि हो, फेरि होइन संस्कृतिवादी मान्छे कता फेरि संस्कृति हो त्यो त भन्ने पनि हुन्छ। तर म जस्तो मान्छेलाई चाहिँ यो फुलमाला खदाहरू होइन, मिडिया पनि छ, नलाइदिनु होला, आगामी दिनहरूमा मलाई चाहिँदैन यस्तो सम्मान, मलाई चाहिँदैन। म त्यस्तो आफूलाई सम्मानित व्यक्ति पनि ठान्दिनँ कहिले है, साधारण मान्छे हुँ, एकदमै साधारण मान्छे हुँ। केही छैन, लगाइदिनु भयो, त्यहाँ राखेको छु आज एउटा चाहिँ यो छ, सुन्दै बसिराखेको मिठो बास्ना पनि आउँछ। यो फुलमालाको कल्चर एउटा राम्रो पनि हो। फेरि फुलमाला खदाले कसैलाई सम्मानित गरिन्छ भने त्यो चाहिँ सम्मान नभएर जिम्मेवारी हो भन्छु म चाहिँ है। सम्मानको अर्थमा चाहिँ म यसलाई ग्रहण गर्दिनँ, जिम्मेवारीको अर्थमा चाहिँ मैले यसलाई ग्रहण गरेको छु। कसैले हामीलाई एउटा माला लगाइदिन्छ भने त्यो सम्मान गरेको हो भनेर म चाहिँ ठान्दिनँ, हामीले नठानौँ। त्यो चाहिँ एउटा जिम्मेवारी तपाईँलाई होइन लगाइदिँदै दिँदै गरेको हो है भनेर चाहिँ बुझौँ होला जस्तो लाग्छ। र फुलमाला र खदाको मिनिङ मलाई समर्थन गर्नुहुने, मेरो टिममा काम गर्नुहुनेहरूले चाहिँ यसरी लिनुपर्छ। फुलमाला भन्ने बित्तिकै जिम्मेवारी हो, सम्मान होइन, त्यो जिम्मेवारी हो, भरोसा हो, विश्वास हो। जुन विश्वासलाई हामीले रतिभर पनि एक अक्षरमा पनि तल खस्न दिनु हुँदैन जीवनमा। समाजसेवाको फिल्डमा, राजनीतिको फिल्डमा, केहीको फिल्डमा हो, हामीले गर्नुपर्छ भन्ने लाग्छ। धन्यवाद भन्न चाहन्छु। मलाई विश्वास गर्नुभयो, सम्मान गर्नुभयो भन्दिनँ, मलाई विश्वास गर्नुभयो। एउटा विश्वास चाहिँ यहाँ लगाइराखेको छु, अर्को त्यहाँ राखेको छु, दुईटा चाहिँ खोल्नु पनि भएन होला। हामीले त्यसरी लिनुपर्छ, म त्यो भन्न चाहन्छु। अब सानो अन्तर्क्रिया गरौँ भनेको अन्तर्क्रिया भन्ने बित्तिकै चाहिँ प्रश्न उत्तर जस्तो हुनुपर्ने हो, तर यहाँ चाहिँ अब हाम्रो भाषणै भाषण भइरहेको छैन, मनोबल भइरहेको छ, डायलग भइरहेको छैन। म बोलिसक्छु, केही छोटो कुराहरू राख्छु, त्यस पछाडि तपाईँहरूको मनमा उब्जेका प्रश्नहरूको उत्तर पनि म दिनेछु, मैले सकेको जाने। अब हामीले जिम्मेवारी वहन गर्छौँ। वास्तवमा जिम्मेवारी वहन गर्नु भनेकै नेतृत्व गर्नु जस्तो मलाई चाहिँ लाग्छ। तर हाम्रो देशमा चाहिँ अब नेता चाहिँ भन्छ, जिम्मेवारी चाहिँ केही वहन गर्दैन, होइन? चासो हुँदैन, चिन्ता हुँदैन, पिर पनि हुँदैन। पिर बिनाको मान्छेले नेतृत्व गर्न सक्छ, जिम्मेवारीले मान्छेले निदाउन दिँदैन है। हामी अहोरात्र केही क्षण विश्राम गरेर देशको लागि खटिरहन्छौँ भने बल्ल हामी नेतृत्व गर्न सक्ने, नेतृत्व गर्ने लायकको मान्छे बन्छौँ। म यहाँ उपस्थित सबैजनालाई तपाईँहरूलाई मैले चाहिँ नेतृत्व गर्नुहोस् भन्छु। म नेतृत्व गर्नु भनेको जिम्मेवारी लिनु, जिम्मेवारी नलिकन नेतृत्व गर्न सकिँदैन, नेता बन्न सकिँदैन है। हामीले जिम्मेवारी महसुस हुन्छ कि हुँदैन? पक्कै पनि जिम्मेवारी महसुस हुन्छ होला।
जिम्मेवारी महसुस नहुने पनि यहाँ किन बसिरहेको होइन? के भन्दो रहेछ त यो मान्छेले भनेर केही चासो चिन्ताका साथ तपाईँ आउनुभएको छ। यो पनि एक खालको जिम्मेवारी नै हो। अब केही कुराहरू हामी केही समय यहाँ बसेर गरौँ। अब हामीले बिस्तारै बिस्तारै देशैभरि एउटा सङ्गठन निर्माण गरौँ भन्छु म चाहिँ। कस्ता मान्छेहरूले सङ्गठन निर्माण गर्ने के को लागि भन्दाखेरि देशमा भ्रष्टाचार व्याप्त छ होइन, हुँदोभन्दा नहुँदो काम धेरै हुन्छ देशमा। अहिले भर्खरै विद्युत प्राधिकरणकै उदाहरण लिँदा हुन्छ होइन, नाफामा थियो भन्थ्यो हिजो अस्ति तपाईँको 40-50 अर्ब, अहिले घाटामा गयो भन्ने आयो। त्यहाँ भ्रष्टाचार भयो कि भएन होला? भन्नु त भयो कि भएन होला? सुन्नु न मुखबाट, भयो कि भएन होला? भयो। पोखराको एयरपोर्ट बनाउँदा 10 अर्ब पैसा सकियो, त्यो आमा त्यो घोटाला भयो भन्ने आयो। यसरी हामीले चाहिँ नि टेम्पो कुदाइ कुदाइ त्यहाँ टेम्पो, म टेम्पोमा आएको बाहिर है। म धरानको के अरे सरकार प्रमुख हो, तर यो मेरो सरकारी काम अन्तर्गत परेन क्या यो बेला। त्यसले गर्दाखेरि यस्तोमा चाहिँ म सरकारी गाडी चढ्दिनँ। अस्ति झापा जाँदा पनि प्राइभेटमा गएको थिएँ, चाहिँ टेम्पोमा आएको। टेम्पो कुदाइ कुदाइ सफारी कुदाइ कुदाइ तिरेको ट्याक्स हो नि त्यो, होइन? कतिले गिट्टी फोडी फोडी तिरेको ट्याक्स, पहिले मकै पोलेर तिरेको ट्याक्स, त्यस्तो ट्याक्सबाट सङ्कलन भएको राजस्व अथवा विदेशी ऋण ल्याइएको, त्यो ऋण चाहिँ पछि जनताको ट्याक्सबाट नै फेरि तिर्ने भन्ने शर्तमा ल्याइएको ऋण, त्यसरी चाहिँ अरबौँ अर्ब खर्बौँ खर्ब अपचलन हुँदाखेरि तपाईँको मन मान्छ? मान्छ तपाईँको मन? तपाईँ निदाउन सक्नुहुन्छ? सक्नुहुन्छ? सोधेको उत्तरै दिनु। अन्तर्क्रिया भनेको बोल्नु है। अब त्यसरी भ्रष्टाचार भइराखेको छ। अब त्यो भ्रष्टाचारलाई रोक्नका लागि तपाईँ हामीले के गर्ने त? अब म धरानमा बसिरहेको छु, तपाईँ बरा क्षेत्रमा सतरामा, सकिन्छ होला त? सकिन्छ होला? सकिँदैन। त्यसले गर्दाखेरि देशमा व्याप्त भ्रष्टाचार, बेथिति, गुन्डागर्दी, अराजकता, होइन, राजनीतिको नाममा हुने विभिन्न खालका चाहिँ दङ्गा फसाद, यी कुरालाई रोक्नका लागि तपाईँ हामी जस्ता सोझा साझा, सोझा सिधा र नैतिक कर्ममा विश्वास गर्ने, पसिनामा विश्वास गर्ने मान्छेहरूको एउटा ठुलो सङ्गठन हुनु जरुरी छ यो देशमा। त्यो सङ्गठनको निर्माण गर्नका लागि हामी अहिले कुदिरहेका छौँ। यहाँ आउनुको उद्देश्य पनि त्यही, हामी एउटा सङ्गठन निर्माण गर्दैछौँ। त्यो सङ्गठनमा तपाईँ आउने कि नआउने? आउनुहुन्न भने मेरो त भनाइ आउनै पर्छ भन्ने छैन। मलाई चाहिँ यो देशको माया बिछट्टै लाग्छ, त्यसले गर्दा म चाहिँ अगाडि कुदिरहेको छु है। तपाईँ हामी सँगै कुदौँ हिँडौँ भन्ने मेरो आह्वान हो, मेरो आग्रह हो। होइन होस् त्यसै होस् यस्तै ठिक छ भन्ने लाग्छ भने पनि होइन, म तपाईँहरूलाई जबरजस्ती गर्नेवाला पनि छैन। एउटा यस्तो सङ्गठन जुन सङ्गठनले न्यायको कुरा गर्छ, यस्तो सङ्गठन जुन सङ्गठनले नागरिक हक अधिकारको कुरा गर्छ, होइन, समता र समानताको कुरा गर्छ, जसले हाम्रो अवसर र सेवा सुविधाको कुरा गर्छ, त्यस्तो एउटा सङ्गठनको निर्माण तपाईँ हामीले गर्नु। हेर्दाखेरि तपाईँ हामी साना मान्छे हौँ है, तर साना मान्छेले नै ठुला ठुला कुराहरू निर्माण गर्दैन, गर्छ कि गर्दैन? गर्छ कि गर्दैन हौ? बोल्नु। थोपा थोपा मिलेर सागर बन्छ तर मान्छे सधैँ एक्लिएर बस्छ पर। थोपा थोपा मिलेर सागर बन्छ तर मान्छे सधैँ एक्लिएर बस्छ पर। एकान्तमा बिलाएर सानो मनको स्वार्थभित्र खोजी हिँड्छ संसार सधैँ रङ्गाउँदै आफ्नै चित्र। कण कण मिलेर पहाड बन्छ तर मान्छे सधैँ एक्लिएर बस्छ पर। हातेमालो गर्दैनौ, हातेमालो गर्दैनौ, सधैँ होड गर्न खोज्छ, अरूलाई घटाएर एक्लो आफू जोड्न खोज्छ। एकमा एक मिलेर नै लाख बन्छ तर मान्छे सधैँ एक्लेर बस्छ पर पर। थोपा थोपा मिलेर नै सागर बन्छ तर मान्छे सधैँ एक्लेर बस्छ पर। हामी एउटा थोपा हौँ।
एक्लै एक्लै पर पर बसेर काम गर्छ। अब तपाईँ हामी जस्ता न्याय चाहने मान्छे, सोझा सिधा, जसले आफ्नो परिचय दिन पनि खास खास आउँदैन। अहिले मैले माइक दिएँ भने यहाँ आदि जतिलाई आफ्नो नाम र ठेगाना भन्न राम्रोसँग आउँदैन। क्यामेरा तेर्साइदियो भने त झन् साह्रो कुरोहरू कामेर माइकै हो किन भन्नु त? यस्ता आम नागरिकहरू एक हुनुपर्छ। अब म त्यो आवाज हो जसले तपाईँहरूलाई बोलाउनका लागि आज यहाँ आएँ है। मन घरमा गयो क्या, माइक दिन्छ भयो पर दिने। अब हामीले एउटा सङ्गठनमा निर्माण गरौँ है। हामी धेरै जान्ने भयौँ भनेर भन्नु हुँदैन। यहाँ कतिलाई म त बेसरी जान्ने हुनु लागिरहेको होला, यहाँ नभए पनि क्यामेरामा भरे हेर्नेले भनिरहेको होला, म त बेसरी जान्ने नेता हो, कहाँ यस्तो कुरा सुन्छु र भनिरहेको होला। तर मैले अघि सुरुमा के भने भन्दाखेरि नेता बन्नु भनेको जिम्मेवारी लिनु हो, जिम्मेवारी है। भोका नाङ्गा मानिसहरूको जिम्मेवारी लिनु हो, गरिब दुखी मानिसहरूको जिम्मेवारी लिनु हो, पीडित न्याय नपाएका मानिसहरूको जिम्मेवारी लिनु हो। त्यो लिन सक्ने मान्छेलाई मात्रै असली वास्तविक नेता भन्नुपर्छ है। म त जान्ने हुँ भनेर कुरा मात्रै जान्ने मान्छे नेता हो। यो गफ गर्नु त म जस्तो गफ गर्ने यहाँ मभन्दा 10 गुणा गफ गर्ने मान्छे यहीँ भित्र पनि होला है। तर म जति जिम्मेवारी लिएर हिँडेको छ कि छैन त्यो मान्छे भन्ने कुराले ऊ नेता हो कि म नेता हो भन्ने कुराको निर्धारण गर्छ। म तपाईँहरूलाई त्यो भन्न चाहन्छु, जिम्मेवारी लिनु भनेको के हो त? सामाजिक जिम्मेवारी लिनु हो। नेता बन्नु भनेको सामाजिक जिम्मेवारी लिनु। जनताले पानी खान पाए पाएन, जनता राम्रो बाटोमा हिँड्न पाएको छ कि छैन, स्वास्थ्यको स्थिति के छ, शिक्षाको स्थिति के छ, रोजगारीको स्थिति के छ, यो विषयमा जिम्मेवारी लिन सक्नुपर्छ यो देशमा। जसले विभेद नगरोस्, पार्टीगत विभेद नगरोस्, जातीय विभेद नगरोस्, धार्मिक विभेद नगरोस्, लैङ्गिक विभेद नगरोस्, होइन, वर्गीय विभेद र चाहिँ क्षेत्रीय विभेद, विभिन्न खालका नाममा गरिने विभेद नगरोस्। त्यस्तो एउटा सबैको साझा होइन सङ्गठन निर्माण गरौँ भन्न म चाहन्छु। म यहाँ त्यतिकै तपाईँहरूलाई दुई चारवटा कुरा सुनाउनु मात्रै आएको होइन, एउटा टिम बनाउन आएको। र म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु, हर्क साम्पाङ त्यो निष्ठा भएको मान्छे हो, त्यो भिजन भएको मान्छे हो, त्यो तपाईँको चाहिँ प्रष्ट दृष्टिकोण भएको मान्छे हो, जसले केही गर्न सक्छ भन्ने तपाईँहरूलाई लाग्छ भने यो 3 वर्षको अवधिमा अत्यन्तै थोरै बजेट भएर पनि धरान उपमहानगरपालिकामा जुन किसिमको मैले काम गरेँ त्यो खालको काम गराइले यो देश बन्छ भन्ने तपाईँहरूलाई विश्वास लाग्छ भने तपाईँहरू र म अब हामी एउटा टिममा आउनुपर्छ। हामीसँग प्रशस्त के धेरैभन्दा धेरै समय छ है। उमेरको हिसाबले पनि अब हामी बुढो हुन आँटेको म चाहिँ है भने हामीसँग धेरै समय छ, समयले पर्दैन। त्यो बोलाउनको लागि म यहाँहरूको समक्षमा आएको छु। हामी देशभर चेतना र विचारको क्रान्ति ल्याउन चाहन्छौँ। चेतना के हो? त्यो चेतना एक बोरा किनेर ल्याउन त बजारमा पाउँछ भन्दा पाइँदैन। चेतना के हो? चेतना भन्दा चेतना भनेको चाहिँ बौद्धिक क्षमता, सही र गलत, उज्यालो र अँध्यारो, सेतो र कालो बीचको फरक छुट्याउन सक्ने बौद्धिक क्षमतालाई हामी चेतना भन्छौँ। त्यो चेतना र विचारको चाहिँ क्रान्ति हामीले ल्याउनुपर्छ, परिवर्तन ल्याउनुपर्छ। म त्यो भन्न चाहन्छु। सहीको पक्षमा हामीले आफूलाई उभ्याउनुपर्छ। गलत त हो तर मेरो पार्टीमा पर्यो चुप लाग्नु पर्ने भन्ने किसिमले हुँदैन, त्यो सचेत भइँदैन है। गलत हो भने आफ्नै बाउलाई पनि होइन कटघरामा उभ्याउन सक्ने बौद्धिक क्षमतालाई चेतना भनिन्छ, त्यसलाई साहस भनिन्छ, त्यसलाई हिम्मत भनिन्छ। त्यो साहस र त्यो चेतना हामीलाई चाहिन्छ आज। गलत त गरेको छ नि, तर पार्टी आफ्नो परिगयो है। केही बोल्यो भने भरे लामो स्पष्टीकरण लेख्न लाउँछ, फेरि अर्कोचोटि बोल्यो भने पार्टीमै नआइज भनिन्छ है। लेखी तिरेको 15 वर्ष भएको छ, मेरो 15 वर्षको लगानी त डुब्ने भयो भनेर गलत कुरालाई हामीले सही राखेको कारणले वैचारिक विद्रोह भएन।
तपाईहरुलाई लाग्ला हर्क साम्पाङ धेरै बोल्छ धेरै बोल्छ, होइन। म वास्तवमा भन्ने हो भने वैचारिक विद्रोह ल्याउने मान्छे हो। एउटा माइक लिएर, खोत्रे माइक लिएर एक्लै एक्लै चाहिँ चोक चोकमा कुदेर चुनाव जितेको मान्छे है। मान्छेले पत्याओस् नपत्याओस् जेसुकै सकोस्, तर वैचारिक विद्रोह ल्याइरहनुपर्छ भन्ने मान्छे, सुसुप्तताको विरुद्धमा, आलस्यको अल्छीपनको विरुद्धमा, केही नगरौँ भन्ने चाहिँ तपाईँको होइन मनोविज्ञानको विरुद्धमा, अरूलाई ठगेर खाउँ, अरूलाई छलेर खाउँ, अरूलाई दलेर खाउँ, अरूलाई ढाँटेर खाउँ भन्ने खालको मनोविज्ञानको विरुद्धमा एउटा सशक्त आवाजको रूपमा चाहिँ अगाडि आउनुपर्छ। 2 मिनट म बोल्छु, 2 मिनट सुन्नु होला है। म तपाईँहरूलाई आवाज दिइराखेको छु, उठ्नुहोस्। अब उठेर हामी जुटौँ, म त्यो भन्न चाहन्छु। हामी इमान्दार बन्नुपर्छ। हामी ठग छौँ, नेपाली समाज ठग्न चाहन्छ। सबैलाई भन्दिनँ म, 50% भन्दा धेरै मान्छेले ठग्न चाहन्छ भने त्यो चाहिँ सामाजिक मनोविज्ञानले ठग्न चाहेको भनेर बुझ्नु है। यहाँनिर पनि यो समूहमा चुनाव गर्ने हो भने जसले 50% भन्दा धेरै मत ल्याउँछ त्यसले जित्छ भन्ने हुन्छ होइन। यहाँ मैले सोद्धाखेरि 50% भन्दा धेरैले ठिक भन्यो भने ठिक, 50% भन्दा तपाईँको चाहिँ धेरैले बेठिक भन्यो भने बेठिक भन्ने भयो। सबै मान्छे ठग छैन, तर धेरै जसो नेपाली हामी मौकामा चौका हानौँ है। फेरि उखान पनि त्यस्तै त्यस्तै छ, मौकामा चौका हान्नु होइन, बिमौकामा कौडी नफोड्नु, तपाईँको मौकामा हिरा फोड्नु, खै के जति कौडी नचोड्नु, यस्तो खालको कुरा। हामी सबैजना ठग छौँ, ठग्न चाहन्छौँ हामी होइन। हामीलाई कसैलाई काम गर्नु छैन, यहाँ यति भरिमा कसैलाई काम गर्नु छैन। अरूले गरिदिए हुन्थ्यो, त्यहाँनिर खनिदिए हुन्थ्यो है, अलिकति ठुलो यस्तो गरेर पछाडि हात लाएर अलिक राम्रो खन त्यहाँ, अलिक राम्रो गर यताले, अलिक त्यो ठुलो ठुलो ढोका उठा भन्नुको मतलब हामी हाकिम बन्न खोज्छौँ होइन, ठुलो नेता बन्न खोज्छौँ, सुपरभाइजर म्यानेजर के के भन्छ त्यसलाई, त्यो बन्न खोज्छौँ, तर काम गर्न खोज्दैन। म तपाईँहरूलाई एउटा आवाजले बोलाउन आएको छु। अब हामीले हाम्रो समाजको सामाजिक मनोविज्ञानलाई, श्रमप्रति हेर्ने दृष्टिकोणलाई परिवर्तन गर्नु। म धरान उपमहानगरपालिकाको प्रमुख, पसिना नबगाएको दिन हुँदैन मेरो। नगर्दा पनि हुन्थ्यो होला, नगर्दा पनि हुन्थ्यो होला, तर किन गर्न चाहेको त भन्दाखेरि अब यो समाजमा परिवर्तनको खाँचो छ। परिवर्तन मेरो भाषणले ल्याउँदैन, परिवर्तन मेरो व्यवहारले ल्याउनुपर्छ। परिवर्तन गर्नका लागि त्यहाँ गएर गर केटा हो भनेर आउँदैन परिवर्तन। म गएर त्यहाँ यसरी गर्नुपर्छ ल आऊ हो भन्दाखेरि आउने परिवर्तन। त्यसले गर्दाखेरि त्यो व्यवहारबाट परिवर्तन ल्याउन चाहन्छु। त्यस्तो एउटा टिम देशैभरि आवश्यक छ है, देशैभरि त्यस्तो एउटा टिमको आवश्यक छ। त्यो टिम बनाउनुपर्छ भनेर म आज यहाँहरूलाई भेट्न आएको। हामी हरिकङ्काल भइसक्यौँ। तपाईँलाई लाग्छ हामी त ठिकै छौँ त, मेरो त ब्याङ्क ब्यालेन्स छँदैछ, के भनेको होला यिनीहरू त घर पनि ठिकै छ, परिवार पनि अल्छे छ, होइन। एज अ होल समग्र देशलाई हेर्नुहोस्, आज हाम्रो बाटो विदेशी ऋण नलिई बन्दैन है। यो तपाईँको बाटो बन्दैन चाहिँ विदेशी ऋणै हो, यसलाई अलिक ठुलो भन्दा विदेशी ऋणले नै बन्ने हो। हाम्रो भवनहरू विदेशी ऋण नलिई बन्दैन, हाम्रो खानेपानीको योजना विदेशी ऋण नलिई हुँदैन, हाम्रो पुल बन्दैन हाम्रो विदेशी ऋण नलिई। यस्तो स्थितिमा हामी पुगिसकेका छौँ। विदेशी ऋण लिएर विकास गर्नु र छिमेकीबाट ऋण लिएर मासु भात खानु एउटै कुरा हो। मेरो घरमा पाहुना आउनुभयो अथवा दसैँ आउँदैछ, मैले चाहिँ पल्लो घरबाट चाहिँ 1 लाख रुपियाँ पैसा लिएर मजाको मिठो मिठो खान्छु भनेर योजना बनाउनु र विदेशी ब्याङ्कबाट ऋण लिएर विकास गर्छु भन्ने योजना बनाउनु एउटै कुरा। यसरी हामी डुबिरहेका छौँ। किन त्यसरी डुबिरहेका छौँ त भन्दाखेरि हामी काम गर्ने मन पर्दैन। हाम्रो शिक्षा के छ, काम नगरे बाबु भन्ने खालको छ। हाम्रो नानीहरू काम गर्दैन, हामी पनि गर्दैनौँ, सबै अल्छी भइयो, सबै अल्छी भइयो, ठक्क पर्छ। त्यस्तो अल्छी मनोविज्ञानलाई चिरेर अब हामीले जाँगरिलो मनोविज्ञान र पौरखी मनोविज्ञानको सिर्जना गर्नुपर्छ, त्यसको सुरुवात गर्नुपर्छ भन्ने मेरो जबरजस्ती हो। सल्लाह मात्रै होइन, जबरजस्ती हो, अनुरोध मात्रै पनि होइन, जबरजस्ती।
मैले भन्ने गर्छु, यो देशमा 69% मान्छेलाई, सुन्नु है राम्रो, 69% मान्छेलाई यो देश नबनोस्, ए बने पनि हुन्छ नबने पनि हुन्छ भन्ने लाग्छ। त्यस्तोमा तपाईँ पर्नुहुन्छ कि पर्नुहुन्न? राम्रो बुझ्नु है, 100मा राम्रो बुझ्नु ल, बोर लाग्न सक्छ, एकछिन फ्रेस हुँदै बुझ्नु, अलिक लामो छ। यो देशमा मैले बुझेको चाहिँ 69% मान्छेलाई यो देश बन्दा पनि भो नबन्दा पनि भो भन्ने छ। 29% मान्छेलाई चाहिँ यो देश नबने पनि हुन्थ्यो भन्ने लाग्छ। त्यस्ता मान्छे चाहिँ होइन भ्रष्टाचार गरेर खाने, कमिसन लिएर खाने, यताको उता गर्ने उताको यता गर्ने भन्ने चाहिँ 29%। 1% मान्छेलाई मात्रै यो देश जसरी पनि बन्नुपर्छ भन्ने लाग्छ। त्यो 1% मान्छेमा तपाईँ हामी पर्नुपर्छ। मलाई चाहिँ यो देश जसरी पनि बन्नै पर्ने हो क्या। त्यसले गर्दा दिन रात घटिनु गएको म। मैले के के चाहिँ गर्दिनँ, ढुङ्गा बोक्दिनँ, कि भिरमा देख्नुभयो बाँदर लडी मर्ने भिरमा बाइक तानिनँ, जसरी भए पनि यो देश बन्नै पर्छ भन्ने जबरजस्ती मेरो 1% मान्छेलाई त्यस्तो लाग्छ। 29% मान्छेलाई यो देश नबने हुन्थ्यो भन्ने लाग्छ, विकास नभए हुन्थ्यो होइन। पानीको दुःख भयो भने त ट्याङ्करको व्यवसाय गर्नु पाए त मालामाल कमाइन्थ्यो नि यार, है है। यो नदी नाला जङ्गल सबै बेचेर खानु पाए त हो होइन, तहस नहस गर्नु पाए त हुन्थ्यो नि त भन्ने चाहिँ 29% मान्छेलाई लाग्छ। सबैभन्दा ठुलो हिस्सा चाहिँ के छ भने 69% मान्छेलाई चाहिँ बन्दा पनि भयो नबन्दा पनि भयो है भन्ने छ। हामी कुन चाहिँ प्रतिशतमा पर्छ? 1%मा पर्नु। यदि तपाईँ 1%मा पर्ने हो भने अब हामी सङ्गठित, अब हामी सङ्गठित। म धरानमा बसिराख्ने, तपाईँ चतरामा बसिराख्ने, कोही कता उता बाँकेमा नडामा बसिराख्ने, कोही कामबरा क्षेत्र उता मन्दिरको साइडमा बसिराख्ने तरिकाले हुँदैन। तपाईँ हामी एक ठाउँमा आएर अब हामीले श्रम गर्नुपर्छ, श्रमदान है। त्यो भन्नका लागि, त्यो भनेर चाहिँ तपाईँलाई बोलाउनका लागि, तपाईँलाई जगाउनका लागि होइन, जाग्नु भएको छ भने जुटौँ भन्ने आह्वान गर्नका लागि म आएको है। यो देश बनोस्। अब देश बन्नु भनेको के हो? फेरि यहाँ आए प्रश्न, ध्यान दिनुहोस् है। के भनेको होला यसले देश बन्छ, देश बन्छ, देश त छँदैछ त नेपाल भन्ने, कहाँ के बनाउनु खोजे होला? प्रश्न त त्यहाँ पनि छ भन्दा है। देश बन्नु भनेको चाहिँ सामाजिक न्याय पाउनु है, सेवा सुविधाको ग्यारेन्टी। तपाईँ राम्रो बाटो के अरे तपाईँको छैन होइन, एउटा गाडी किन्नुहुन्छ तर हिलै हिलो बाटोमा कुद्नुपर्छ भने त्यो देश नबनेको अवस्था। तपाईँ न्याय पाउनुहुन्न र न्यायालय धाएको धाएकै वर्षौँसम्म तपाईँले चाहिँ न्यायालय धाउनुपर्छ भने त्यो देश नबनेको अवस्था हो। तपाईँले दुई छाप खानका लागि मात्रै पनि तपाईँ नत्र तपाईँको श्रीमान नत्र तपाईँको श्रीमती नत्र तपाईँको सदस्य परिवारको कोही सदस्य चाहिँ विदेश नगइकन हुँदैन भने त्यो देश नबनेको छ। मलाई लाग्छ यहाँ उपस्थित हुनुहुने दिदीबहिनीहरूको हस्बेन्डहरू होइन, सबै त भन्दिनँ, 90% त बाहिरै हुनुहुन्छ होइन। हो, उत्तर मैले चाहिनँ, तपाईँ बोल्नु भएन, मैले बुझ्नु। यहाँ उपस्थित हुनुभएका दाजुभाइहरू पनि 90% चाहिँ विदेश गएर आएको होला होइन, होइन भने पनि जान्नुलाई कोरियन भाषा सिक्दै गरेको होला हो। हो, देश नबन्दाखेरि हो त्यस्तो, देश नबन्दाखेरि त्यस्तो। त्यसले गर्दा मैले त्यो नबनेको देश, अहिलेसम्म नबनिसकेको देश बनाउनु पर्छ भन्दै गरेको, बुझ्नुभयो नि त्यो चिज। तपाईँ हामीले देश बनाउने भने म एक्लैले बनाउन सक्छु त देश? सक्ने भने यहाँ किन आइराख्नु, उहिले बनाइसक्छु, किन यत्रो दुःख दिनु होइन? त्यहाँ त दुःख भयो नि, यहाँ भेट्दा दुःख भयो, गर्मी भइरहेको होइन, धन्न यस्तो घुम्ने फ्यान छैन र नहम्केको मात्रै हो होइन, नत्र यसरी हम्की पनि हाल्यो, दुःख भयो नि। देश बनाउने जिम्मा हामी सबैको है। बोर लाग्यो?
गोर लाग्यो, धेर छैन, दुई चारवटा कुराहरू छ। त्यो देश बनाउनका लागि मैले तपाईँलाई बोलाउन आइरहेको छु। यस्तो एउटा देश बनाउँ हामीले जहाँ उत्पादन होस्, होइन, जहाँ उत्पादनै उत्पादन होस्, खानुको दुःख नहोस् नम्बर 1 मा, लाउनुको दुःख नहोस् नम्बर 2 मा। अहिले त खानुको पनि दुःख छ, होइन, लाउनुको पनि दुःख छ, बस्नुको पनि दुःख छ। यहाँ हामी मध्ये धेरैको चाहिँ तपाईँको बस्नुको पनि दुःख होला, के गर्ने हो? एकछिन एकछिन एकछिन। त्यसले गर्दाखेरि म भन्न चाहन्छु सबैजनालाई, अब हामी एक ठाउँमा आउनुपर्ने बेला आयो। अब दिदीबहिनीहरू पनि यता आइदिनुहोस्, यता यता आइदिनुहोस्, यहाँ तपाईँहरू पनि यता आइदिनुहोस्, यता। म चाहिँ फेरि हो यस्तो छु कि यता बोल्नु पर्ने, कता यता मान्छे बोलाइदिने कि भन्ने छ है। दाउ पऱ्यो त्यो सफारीमा जाने गरेको भाइलाई त्यो रोकेर यता कुरा सुन्न आऊ है भन्ने हाम्रो समस्या छ क्या। ल बस ल बस, स्पेस दिनुहोस्। होइन, भरे म के खान्छु होला, मेरो परिवारले के खान्छ होला, मेरो घर, मेरो घर वरिपरिको कम्पाउन्ड, होइन, मेरो गाडी, मेरो खेती। तर हामीले मेरो देश, मेरो देश पनि मेरो हो भन्ने किसिमको भावना सँगसँगै लिएर अब हिँड्नुपर्छ। हामी यहाँ सबैलाई आफ्नो बारेमा अत्यन्तै धेरै चिन्ता छ, धेरै चिन्ता छ। म, मेरो परिवार, है, मेरो घर, मेरो सम्पत्ति, यो देश चाहिँ कसको होला? एउटा प्रश्न आफूले आफूले गरौँ, यो देश चाहिँ कसको होला, होइन? अनि यो देशको बारेमा चाहिँ कसले सोच्छ होला? हाम्रा नेताहरू थुप्रै आए, थुप्रैलाई हामीले जिताएर पनि पठायौँ, होइन, थुप्रै थुप्रै कुराहरू पनि भयो। कोहीले सिङ्गापुर उहिले बनायो, कोहीले स्विजरल्यान्ड बनायो, कोहीले के के बनायो बनायो, होइन? कति थोक पो बन्यो हाम्रो देशमा, धेरै कुरा बन्यो, बनेन? बन्यो। अब हामीले के गर्ने होला भन्ने चिज पनि छ। म यहाँ तपाईँहरूलाई आफ्नो कर्तव्य र आफ्नो दायित्वसँग बोध गराउन चाहन्छु, दायित्व बोध गराउन चाहन्छु। हामी तपाईँले अब सोच्नुपर्ने बेला आयो, यो देश पनि हाम्रो हो, होइन? म, मेरो परिवार, मेरो घर, मेरो कम्पाउन्ड, मेरो सम्पत्ति भन्नुभन्दा उता अब यो देश पनि मेरो हो भन्नुपर्छ। अब यहाँ बस्ने जति यो देश मेरो देश हो, है। यहाँ भएका समस्याहरू मेरा समस्या हुन्, यहाँ भएको अन्याय मेरो देशमा भएको अन्याय मेरो घरमा भएको अन्याय हो, यहाँ भएको अभाव मेरो देशमा भएको अभाव हो। यहाँका समस्या व्यथिति, यहाँका जति पनि नराम्रा कुराहरू छन् ती सबै फोहोर मैला मेरै देशको, मेरै घरको फोहोर मैला र समस्या हो। त्यसो भएको हुनाले अब त्यो फोहोर मैलालाई सफा गर्नका लागि म आफै अगाडि बढ्छु भनेर तपाईँहरू आउनु पर्यो। त्यो भन्नका लागि पनि म आएको छु। अब हामी आफैले यो देशलाई बनाउनुपर्छ, होइन? यो देशका समस्या समाधान गर्नुपर्छ। त्यसका लागि तपाईँ हामीले सबै मिलेर सामूहिक रूपमा काम गरौँ भन्नका लागि म आएको। म एक्लैले गर्न सक्दिनँ, तपाईँ पनि एक्लै गर्न सक्नुहुन्न, हामी सबै मिल्यौँ भने सम्भव छ। तपाईँ हामी मिल्ने कि नमिल्ने हो? मिलेर जानुपर्छ, एउटा सङ्गठन बनाएर जानु, त्यो म भन्न चाहन्छु। सबैजनालाई मेरो हार्दिक अनुरोध। अब यहाँ मैले अघि आउँदै गर्दा भूतपूर्व सैनिकको उपस्थिति पनि यहाँ भन्ने बुझ्यो, होइन? भूतपूर्व सैनिक दाजुभाइ दिदीबहिनीहरू यहाँ जति हुनुहुन्छ, दाजुभाइहरू र उहाँको फ्यामिली, तपाईँहरूलाई पनि हार्दिक तपाईँको धन्यवाद दिन चाहन्छु। भूतपूर्व सैनिकहरूले आफ्नो सेवा सैनिक सेवामा बिताउनु भयो, के अरे तपाईँको चाहिँ रिटायर हुनुभयो, तर यो देश बनाउने जिम्मेवारीबाट तपाईँ रिटायर हुनुभएको छैन। मैले भूतपूर्व सैनिकसँग थुप्रै सहकार्य गरेको छु धरानमा, होइन? मलाई आशा छ हामी बरासेत्र नगरपालिकामा पनि तपाईँहरूसँग सहकार्य हामी गर्न पाउँछौँ है। समाजमा भएका विकृति विसङ्गतिलाई कसरी चिर्ने भन्ने बारेमा, सठिक तरिकाले कसरी समस्याको विश्लेषण गर्ने भन्ने बारेमा, समाजको समस्यालाई समाधान नगरिकन व्यक्तिको समस्या समाधान हुँदैन भन्ने सत्यलाई बुझ्नका लागि पनि हामीले चाहिँ अब अभियान सञ्चालन गर्नुपर्छ। सरसफाइकोदेखि लिएर होइन विभिन्न खालका चाहिँ अभियानहरू हामीले सञ्चालन गर्न सक्छौँ। एउटा चेतना ल्याउने अभियान हामी सञ्चालन गर्न सक्छौँ। चुनावहरू आउँछन् लोकतन्त्रमा है, त्यो चुनावमा यो पार्टीलाई यो चिन्हलाई भोट हाले भनेर नभने पनि जनतालाई भोट भनेको के हो, त्यो किन हाल्नुपर्छ, कस्तोलाई हाल्नुपर्छ भन्ने एउटा चेतना दिनका लागि एउटा अभियान हामीले सञ्चालन गर्नुपर्ने। धेरै खालका चेतनाको चाहिँ अभियानहरू हामीले सञ्चालन गर्नुपर्ने देख्छु म चाहिँ। त्यसो भएको कारणले गर्दाखेरि यहाँ उपस्थित भूपू सैनिक समुदायका दाजुभाइहरू दिदीबहिनीहरूसँग पनि सहकार्य गर्न पाऊँ भन्न चाहन्छु। तपाईँ हामी सबै मिलेर बनाउन सक्छौँ यो देश है। आज यहाँ हामी जे जति उपस्थित छौँ, अर्कोचोटि आउँदाखेरि तपाईँहरूले सबैजनाले 10-10 जना मान्छेहरूलाई अझै उपस्थित गराउनु। हाम्रो यो अभियान होइन धेरै गुणा फैलिएर जानु जरुरी छ। यो चेतनाको अभियान धेरै गुणा फैलिएर जानु जरुरी छ। हामी समाजलाई उज्यालोतर्फ डोर्याउँछौँ, अँध्यारोतर्फ डोर्याउँदैनौँ है। सही र गलत छुट्याउन सक्ने चेतना चाहिँ तपाईँ हामीले दिनुपर्छ र सही मार्गमा समाजलाई तान्नुपर्छ, डोर्याउनुपर्छ। त्यसका लागि पनि हामीले एउटा चाहिँ होइन चेतनाको अभियान सञ्चालन गरौँ। श्रम र श्रमदानको अभियान सञ्चालन गरौँ यहाँ होइन। श्रमदान चाहिँ धरानमा मात्रै हुनुपर्छ भन्ने छैन, यहाँ पनि गरौँ न, हप्तै पछि गरौँ। हामी हप्तामा त 2-3 चोटि गर्न थाल्यौँ अनुसार, हाम्रो आवश्यकता अनुसार होइन, हाम्रो विकासका आकाङ्क्षाहरू अनुसार गर्न थाल्यौँ। तपाईँहरूले पनि गर्नु, म इन्करेज गर्न चाहन्छु, तपाईँहरूले पनि गर्नु। धेरै लामो भयो, अब 1 घन्टा बोल्नु पर्यो। बोल्दिनँ 1 घन्टा, अब 2 मिनटमा सक्छु, अब 2 मिनटमा सक्छु। धेरै बोलेर पनि फाइदा छैन होइन, देश बिग्रेकै धेरै बोलेर हो है। त्यसले गर्दा देश बिगार्नु छैन मलाई, 2 मिनटमा सक्छु। अब हामीले देशभर एउटा सङ्गठन विस्तार गर्नुपर्छ, एउटा राजनीतिक शक्ति निर्माण गर्नुपर्छ भन्ने आह्वान पनि छ। किनभने तपाईँ हामी जस्ता सच्चा मानिसहरू जसलाई यो देशको माया लाग्छ, जसलाई यो देश बन्नै पर्छ भन्ने लाग्छ, मैले अघि भने जस्तो त्यो 1% भित्र हामी पर्छौँ भने अब तपाईँ हामी मिलेर एउटा राष्ट्रिय राजनीतिक शक्ति निर्माण गर्नु जरुरी छ। त्यसका लागि पनि म आह्वान गर्न चाहन्छु तपाईँहरूलाई। र तपाईँहरूलाई लाग्छ हर्क साम्पाङ एउटा निष्ठावान व्यक्ति हो, एउटा देशभक्त व्यक्ति हो, उसँग चाहिँ यो देशलाई विकास र निकास दिने भिजन छ। भिजन मात्रै नभएर उसले चाहिँ तपाईँको ग्राउन्डमा लिडिङ गर्न सक्छ, जनतासँग चाहिँ जनतालाई उठाएर विकास गर्न सक्छ, जनतालाई देशको विकाससँग जोड्न सक्छ भन्ने लाग्छ भने तपाईँहरू अब आउनुपर्छ, लाम लागेर आउनु। म त्यो भन्न चाहन्छु। अब लाग्दैन, ठिकै छ, पुरानैहरू ठिक छ भन्यो भने मेरो भन्नु केही पनि छैन होइन, मेरो भन्नु केही छैन। म नयाँ कामहरू गरौँ, नयाँ तरिकाले हामी अगाडि जाउँ भन्ने लाग्छ भने अब हामीले सल्लाह गर्ने बेला आयो। एकछिन नबोलिदिनु होला प्लिज है, एकछिन नबोल्नु ल। अब म 2 मिनट बोल्छु, भन्दै 20 मिनट भयो होला। बोर लाग्यो? अब तेरो भिजन चाहिँ के हो त भनेर पनि सोध्नु न कसैले, तँ चाहिँ नभन्नु, तपाईँ भन्दा हुन्छ है। म भिजन म भन्छु ल, मेरो भिजन भन्नु।
भन्नु।
मेरो भिजनमा चाहिँ के छ भने नि, प्रसादजी अहिले आवश्यक छैन एकछिन। मेरो भिजन के हो भनेर तपाईँले सोध्नुहुन्छ भने चाहिँ मेरो भिजन भनेको चाहिँ अल्छी मान्छेलाई जाँगरिलो बनाउने, जो सुतिराखेको छ नि उसलाई उठाउने, जो उठिराखेको छ उसलाई जुटाउने, एक ठाउँमा ल्याउने। काम काम। जो अल्छी छ उसलाई काम गर्न लगाउने है। यति कामले पुग्दैन। चाइनाले हामीलाई थोरैमा पनि 100 वर्ष पछाडि छोडेको छ। चाइनाले, इन्डियाले पनि हामीलाई 100 वर्ष जति छोडिसक्यो। उनीहरूलाई हामीले भेट्ने कि नभेट्ने? भेट्ने कि नभेट्ने? ए जेसुकै भइरहेको छ भइरहेको है। त्यसका लागि काम गर्नुपर्छ, काम गर्नु। बोर नमानी 2 मिनट मलाई सुन्नु। तपाईँसँग हातहरू छ नि होइन? छ? कतिवटा छ? दुईटा। मेरो दुईटा हातको लागि चाहिँ मैले कविता एउटा लेखेको छु, सुनाउँछु है। मेरा यी हात, यी हातले सधैँ मेहनत गरौँ भन्छ, कहिले कलम चलाउँछ त कहिले औजार उठाउँछ। यी हातले सधैँ मेहनत गरौँ भन्छ, कहिले कलम चलाउँछ त कहिले औजार उठाउँछ। भत्काउन जानेको छैन, भत्काउन जानेको छैन। यी मेरा हातले सधैँ निर्माण गर्नु भन्छ। हातका रेखाहरूमा होइन, पसिनाका फोकाहरूमा विश्वास गर्छु म। यी हातहरूले बनाउने मात्र काम गर्छ, बिगार्ने काम गर्दैन। चोर्न, तोड्न र फोड्न, चोर्न, तोड्न र फोड्न जानेका छैनन् यी हातले। कहिले बेसरी घोटिन्छ त कहिले बेसरी कोरिन्छ यी हात, कहिले थाकेर दुख्छ त कहिले पानी फोका बनी फुट्छ यी हात। अनगिन्ती चोट र पीडा सहेर पनि कहिले बिसाउँदैनन् यी हात। आखिर किन, के चाहेको छ यी हात? यी साना साना मेरा हात कहिले पहाड फोडौँ भन्छ त कहिले यी हात हिमाल बोक्नु भन्छ, कहिले बाँझो खेत बारी डङ्की डङ डङ्की डङ बेसरी खनु भन्छ, कहिले समाजमा समानताका खाडलहरू पुरौँ भन्छ यी हात। जति भन्दा नि नमान्ने, जति भन्दा नि नसकिने यी हातका चाहनाहरू आखिर के चाहन्छ यी? अरूको आशा नहेर्ने यी हातको बारे जति लेख्दा नि कमै हुने अचम्मका यी हात। तपाईँसँग यस्ता हातहरू छन्? छ? छ? तपाईँहरूलाई सोधेको होइन, मिडिया मार्फत सबै नेपालीलाई सोधेको है। हामी पसिना त बगाउँछौँ, तर यहाँ बगाउनु हुँदैन, यहाँ लाज लाग्छ, कोरियामा गएर बगाउँछ नि होइन? यहाँ त लाज भइहाल्छ, लाज भइहाल्छ। यहाँ त हाम्रो समाजको मनोविज्ञानै त्यस्तो छ नि त, काम गर्नेलाई भन्छ है, गफ गर्नेले नेताज्यू नेताज्यू, आम्मामा राम्रो गफ गर्नुभयो तपाईँ त खतरा है। तँभन्दा माथि हो त भन्दै भन्दैन, तिमीसँग भने त हुन्थ्यो त। भन्नुको मतलब काम गर्नु हुँदैन, काम गर्ने सानो हो, काम गरेर खानु भनेको सानो बन्नु हो भन्ने मनोविज्ञान हो नि त नेपालीको। यसलाई परिवर्तन गर्ने अभियान चलाउनु पर्छ कि पर्दैन? हामीले पर्छ कि पर्दैन? आजदेखि सुरु गरौँ, आजदेखि सुरु गरौँ। तपाईँहरू जो जति यहाँ उपस्थित हुनुभएको छ, तपाईँहरू सबैजना अबदेखि हाम्रो यो अभियान, यो श्रमको अभियानको, श्रम क्रान्तिको अभियानको, विचार र चेतनाको क्रान्तिको अभियानको तपाईँहरू पनि अभियन्ता बन्नुभयो। तपाईँले घोषणा गर्नु, यो देश तपाईँको पनि हो, मेरो मात्रै होइन। म मात्रै यसरी कुदिनु पर्ने भन्ने छैन, मै मात्रै तपाईँको कुदिनु पर्ने कराइनु पर्ने भन्ने छैन। अब भोलिदेखि तपाईँहरू पनि कराउनुहोस्, तपाईँहरूले पनि श्रम गर्नुहोस् है। मैले धरान उपमहानगरपालिकाको प्रमुख भएर जति मैले श्रम गरेँ त्यो मेरो लागि थिएन है, त्यो मेरो लागि थिएन। आज श्रमदानको चाहिँ महाअभियान हामीले सञ्चालन गरेका छौँ। विभिन्न पालिकामा अनुसरण भएको छ, विभिन्न पालिकामा पनि श्रमदानहरू भइराखेको छ। खुसी लाग्छ। अब तपाईँहरूले यहाँ पनि सुरु गर्नु, यहाँ पनि सुरु गर्नु।
सानो हुनुहुन्न त। सुरुमा आउँदैनन् कोही पनि, म पनि कतिजना थिएँ र हिजो एक्लै त थिएँ होइन। कसैले मेरो मोबाइल पक्रिँदैन भन्दा त मान्दैन थियो, आफै सेल्फी हानेर के अरे कुनै दिन मैले अभियानहरू चलाएर आएँ। आज तपाईँ यतिकाजना, मैले 5जनासँग भेट्न आएको थिएँ, थुप्रैजना आउनु भएको छ है। अब तपाईँ पनि कराउने बेला आयो, तपाईँ पनि कराउने बेला आयो, ढिलो भइसक्यो। मैले अघि भने चाइनाले हामीले 100 वर्ष पछाडि छोड्यो, इन्डियाले 100 वर्ष पछाडि छोड्यो, कहिले गरी खाने हामी? त्यो सम्झेर अगाडि बढ्नु। म त एमालेको नेता हुँ, टोलीको यस्तो भनेर सोचिराख्नु भयो होला यहाँ, केही हुँदैन त्यसले, केही हुँदैन। म देखा यस्तो पो त भन्दै गरेको होला यहाँ पनि, केही हुँदैन त्यसले। म त माओवादी, म के, केही हुनेवाला छैन, केही हुनेवाला छैन है। अब हाम्रो उद्देश्य चाइनालाई भेटाउनुपर्छ विकास। 18 घन्टा चाइनाले काम गर्छ भने हामीले 19 घन्टा काम गर्छ, 19 घन्टा, 24 घन्टा साह्रै भएन भने 24 घन्टा गर्छ। त्यो जोस तपाईँहरूसँग छ के भन्दै बसिराख्ने, रुएर बाँच्ने हो हामी। अब छ भने अब उठ्नुहोस्, उठ्नु भएको छ भने जुट्नुहोस्, उठेर मात्रै पनि हुँदैन, जुट्नु पर्यो है। जुटेर काम सुरु गर्नु। उठ्नु एउटा कुरा, जुट्नु अर्को कुरा, र जुटेर काम गर्नु तेस्रो कुरा। तेस्रो लेभलमा पुग्नुपर्छ तपाईँ। हामी सबै पुग्नु, त्यो भन्नका लागि म यहाँ। हामीले हाम्रो विचारले यो देशमा होइन के गर्न चाहेको छ भन्दा, म चाहन्छु हप्तामा 3 दिन मात्रै स्कुल लगाउनुपर्छ, 3 दिन मात्रै अफिस खोल्नुपर्छ, 4 दिन श्रम गर्नुपर्छ। हामीले जे श्रम गर्छौँ त्यही हो एजुकेसन होइन। बुझ्नलाई गाह्रो छ यो चिज, तर यो भनाइ बुझ्नलाई पनि धेरै समय लाग्छ, केही समयपछि बुझिन्छ। तर उत्पादन, निर्माण र आविष्कारमा हामी लाग्नुपर्छ है। हाम्रो विचार त्यहाँ पुगेको दिन, हामी राष्ट्रिय तपाईँको चाहिँ राजनीतिमा साँच्चै सफल भएको दिन हामी पाठ्यक्रम चेन्ज गर्छौँ, पाठ्यभार चेन्ज गर्छौँ, 3 दिन मात्रै स्कुल लगाउँछौँ। स्कुलबाट सुरु गर्नुपर्छ श्रम। हाम्रो केटाकेटीहरूलाई केही गर्न आउँछ?
आउँदैन, आउँदैन।
आउँदैन है। छोरीलाई कपाल बाट्न आउँदैन, छोरालाई जुत्ताको चस्मा लाउन आउँदैन है, सर्टको टाँक लाउन आउँदैन, आउँछ? आउँदैन है। मोबाइल पनि राम्रो कुरा हेरे त हुन्थ्यो भन्छ है, नराम्रो कुरा बाहेक केही हेरिँदैन। त्यसले गर्दा अब हामीलाई यो खिचिराख्ने क्यामेराहरू हामीले नबनाउने यो देशमा कहिले पनि, सबै चाइनाबाट आयो, छिमेकी हो त्यहाँको माथिल्लोपट्टि, तल्लोपट्टिकोबाट पनि आएको छ होला। खोइ त हाम्रो चाहिँ हाम्रो नहुने, अब सक्दैनौँ त हामी, ए गर्दै बसिराख्ने, म त यस्तो नेता भन्दै है भाषण गऱ्यो है, मुर्दाबाद जिन्दाबाद भन्यो, ऋणपान गरेर बनाएको कालोपत्रे तपाईँको चाहिँ सडकमा टायर बालेर त खोकिल्ला बनायो। कम त जान्ने त होइन त हामी होइन। अनि त्यसको पछाडि फेरि लाग्यो आँखा बाँधेर, म त ठुलो नेताको त होइन, घरमा बुढीसँग झगडा, एक सुको कमाइ छैन। अनि माथि नेताले भ्रष्टाचार गरेर अलिअलि यसो कमिसन पार्यो हुँदैछ, ठेक्कापट्टा पार्यो। हेर्नु न बुद्धि, बुद्धि हेर्नु। त्यसले गर्दाखेरि अब त्यो खालको बुद्धि ज्ञानबाट हामी अब मुक्त हुनुपर्छ
बुद्धि नै छैन साँच्चै, बुद्धि नबढायो भने दिमागै नपुग्यो।
है। मेरो नेताले ठुलो भ्रष्टाचार गर्छ अनि त्यसको तपाईँको पल्टाउँदै मेरो अलिकति छेस्का म पाउँछु अनि त्यो खाएर बाँच्छु भन्ने खालको स्थितिले राजनीति गर्नु हुँदैन। हाम्रो राजनीति भनेको चाहिँ उत्पादन हो, उत्पादन बिनाको राजनीति नै हुँदैन। श्रम होइन। आज मात्रै म यस्तोमा आएको छु, नत्र भने म त यार यो हाफ प्यान्टमा चप्पलमा फ्याट फ्याट कुदिन्थेँ। अहिले आउँदा पनि टेम्पोमा आएँ भने धरानको महानगरपालिकाको मेयर पनि टेम्पोमा आयो भन्दा म यहाँ आएको चाहिँ सरकारी काम होइन, सरकारी काममा मात्रै मैले सरकारी गाडी प्रयोग गर्ने मेरो चेतना थियो।
नत्र भने त्यो अख्तियार दुरुपयोग भन्छु म त्यसलाई। हाम्रो देशमा चाहिँ के छ, रिटायर भइसक्यो राष्ट्रपतिहरू चाहिँ सरकारी क्वार्टरमै बसिरहेको छन् होइन, तपाईँले 3 करोडको गाडी रिटर्नै गर्दैन, त्यस्तो पो हुन्छ है। हामी जसरी बाँचिरहेका हुन्छौँ, हामी हाम्रो व्यवहार हाम्रो जीवनबाट आउँदो पिँढीलाई हामीले राम्रो सन्देश सिकाउनुपर्छ। त्यो चिज फजुल खर्च गर्नु हुँदैन, फजुल खर्च गर्नु हुँदैन, भ्रष्टाचार गर्नु हुँदैन भन्ने चिज हो। र त्यो सबै कुराको चाहिँ एउटा अभियान म एक्लैले सञ्चालन गर्न सक्दिनँ, तपाईँहरूले साथ दिनु, त्यो भन्नु चाहन्छु। हामी चाहन्छौँ यो देशमा कार्यकारी राष्ट्रपति निर्वाचित होइन, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति होस्, हामी त्यो चाहन्छौँ। त्यो पनि हाम्रो एजेन्डा बन्छ है। यो माथि गएर संसदले एउटा सांसदले अर्को के अरे सांसदलाई किनेर जोड घटाउ गरेर बनाएको सरकारले गर्दाखेरि नै तपाईँको चाहिँ हाम्रो विकासका योजनाहरू पनि अधुरा छन् भन्ने पनि हाम्रो बुझाइ। र यस्ता कुरा त थुप्रै छन् जुन कुरा मैले यहाँ धेरै कुरा भनिराख्नुपर्ने कुरा छैन। आगामी दिनहरूमा पनि हामी प्रश्न गर्दै जान्छौँ। धेरै लामो बोलिसक्यो, बोर लागिसक्यो होइन, एक कोरो सुनेको सुनेकै गर्ने, सुन्न गाह्रो हुन्छ, बोल्न सजिलो है, सुन्न चाहिँ गाह्रो हुन्छ। यहाँहरूले एकदम धेरै समय दिनुभयो, ध्यान दिएर सुनिदिनु भयो। म अब अन्त्यमा के भन्छु भने हामी एउटा टिम बनाउँदैछौँ है। अब कतिले चाहिँ यो टिमको नामको बारेमा पनि अलिकति अनक्लियर कुराहरू भयो भनेर पनि भन्नुभएको छ। हामी एउटा अभियान चलाउँदैछौँ। अन्ततोगत्वा हामी यो देशमा एउटा राजनैतिक तपाईँको चाहिँ नि शक्ति निर्माण गरौँ भन्ने हाम्रो उद्देश्य रहेको छ। तपाईँहरू पनि सहमत हुन्छ भने आउनुहोस्, असहमत हुन्छ भने मलाई तपाईँको मैले जबरजस्ती गर्न सक्छु है। एउटा टिम, मेरो विचारलाई मन पराउने मान्छेहरू कति हुनुहुँदो रहेछ भनेर एउटा सर्वे पनि मैले गर्न चाहेँ है। मैले गरेको अभियान, मेरो अगुवाईमा भइराखेको सामाजिक, राजनैतिक, चेतनागत, वैचारिक, श्रमगत यी विभिन्न खालका अभियानहरूलाई मन पराउने, सुधार, यी सबै कुराहरूलाई मन पराउने व्यक्तिहरू कति हुनुहुँदो रहेछ भनेर मैले चाहिँ एउटा सर्वे गर्न चाहेको छु। त्यसो भएको हुनाले एउटा चाहिँ नि हर्क साम्पाङ रेभोल्युसन भन्ने एउटा पेज छ मेरो, त्यो पेजलाई चाहिँ एउटा नामको रूपमा अस्थायी रूपमा हामीले चाहिँ नि राखेका छौँ। कतिले चाहिँ उसको नाम यस्तो गर्यो भन्ने पनि आरोप लगाइराख्नु भएको छ। त्यही नजिकतिर हाम्रो चाहिँ नि के अरे साथीहरू नै हुनुहुन्छ, उहाँहरू पनि भन्छु म त सबैलाई म त मित्र सम्झिने मान्छे हो, तर त्यस्तो नबुझिदिनु होला, म सबैलाई भन्न चाहन्छु है। त्यो चाहिँ एउटा कस्तो भने मेरो सर्वेको एउटा चाहिँ नि होइन तपाईँको चाहिँ नि अभियानको नाम मात्रै हो, त्यसैलाई चाहिँ हामीले सङ्गठनको नाम बनाउँछौँ भन्ने कुरा चाहिँ गलत हो, त्यो हुँदैन। र यसरी हामी हिँडिराखेका छौँ, थुप्रै हिँडिराखेका छौँ ठाउँ ठाउँमा। र आज यहाँ आइपुगेँ म, समय दिनुभयो, यो म्यानेज गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। र म तपाईँहरूलाई अन्त्यमा जाँदा जाँदै मैले अघि भनिसकेँ, तपाईँहरूलाई साँच्चै नै हामी सङ्गठित भएर केही गरौँ भन्ने लाग्छ भने होइन, तपाईँहरूले आफ्नो नामहरू खातामा टिपाइदिनु होला, म पनि इन्ट्रेस्टेड छु भनेर। हामी नेतृत्व पनि खोजिरहेका छौँ होइन, तपाईँहरू स्थानीय नेतृत्व बन्नुपर्छ। तपाईँहरूको बरार क्षेत्रमा आएर मैले नेतृत्व गर्न सक्दिनँ, यहाँको नेतृत्व तपाईँ आफैले गर्ने है, यहाँको नेतृत्व तपाईँ आफैले गर्ने हो। तपाईँहरू यहाँ आएर फेरि धरानमा नेतृत्व गर्न सक्नुहुन्न, त्यहाँको नेतृत्व त्यहाँकैले गर्छ। यसरी एउटा चाहिँ नि हामीले एउटा टिम बनाउँ भनेर पनि हामी आएको विचार राम्रो छ, मेरो विचार यस्तो हो भनेर मैले सुनाउनु पाएँ, यो एउटा ठुलो मौका हो भने त्यो विचार मात्रै सुनाएर फगत जानुभन्दा एउटा होइन बारम्बार भेटिरहने एउटा टोली जस्तो पनि बनाएर हामी अगाडि बढौँ भन्ने मेरो चाहिँ रहेको, मेरो यो प्रस्ताव रहन्छ। र हाम्रो प्रसादजी हुनुहुन्छ यहाँ होइन, उहाँले नाम र नम्बर टिप्नुहुनेछ। यदि तपाईँहरू सहमत हुनुहुन्छ, मैले दुई चारवटा कुराहरू राखेँ, धेरै त राख्न भ्याइनँ भन्दा पनि झन्डै कति 2 मिनट राखेँ भन्नु नमिलेको 20 मिनट राख्नु होला होइन। त्यसमा तपाईँहरू सहमत हुनुहुन्छ भने चाहिँ नाम टिपाउन सक्नुहुन्छ। र सहमत हुनुहुन्छ नि, हामी एउटा टिम बनाएर जाउँ त।
ल धन्यवाद छ। समीरजी कता जानुभयो? समीर
र तपाईँहरू सबैजनालाई अनुरोध छ, यहाँ हामी नामको लागि थोरै तयारी गर्दैछौँ। तपाईँलाई लाग्छ कि अगाडि बढाउँ सबैजनालाई, तपाईँहरू जो जति पनि पदाधिकारी हुनुहुन्छ तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
15 सदस्यीय कार्य समिति चयन भयो।
र हामी यसरी बराह नगरपालिकामा 1 र 2 मा विशेष हामी यहाँ जुट्यौँ, अब अन्य ठाउँमा पनि जुट्नेछौँ।
होलो त बस्नु त
ल सबैजना ल क्यामेराबाट के हो ल फोटो खिच्नु है सबैले हेर्नुहुन्छ। 25 भन्नु अरे क्या सबैजना, 25। अघि नाम हाम्रो समितिमा नाम एनाउन्स भएका 15जना सदस्यहरू चाहिँ यतापट्टि आउने।
मेरोमा पनि खिच्दैछ कि तपाईँहरूकोमा चाहिँ खिच्नु है त, म त गइहाल्छु।
लु हामी पनि खिचौँ न त एकताल।
अलिकता आउनु। भयो ओइ खिच्नु। भयो। किन भाउ छ? सबैजना ब्याग रहेछ। फुल भइसकेको छ अब तपाईँको त। त्यहाँबाट त्योबाट खिच त, निकिता दिदीबाट खिच त। ओइ यहाँनिर तपाईँको फोटो खिचिदिन्छु म। यो चाहिँ एउटा म्याङ्गोबाट। खै त नि उता हेर्नु।
भएन होला एकछिन त, ल आउनु यहाँ। त्यतिको भएन जस्तो लाग्यो ल, होइन भयो
ल
ल भयो है।
फोन कहाँ प्रतिमा फोन they.
कतिवटा
भयो।
यहाँ घर चाहिँ कहाँ?
सानी खिचौँ ल, त्यहाँबाट खिचौँ न। सानी आउनु न।
एउटा लाग्न सक्छ आज हामी यहाँ भेला किन भयो भने अचानक तपाईँहरू यहाँ आउनुभयो, थुप्रैजनाले आज अघि पनि भन्दै हुन्थ्यो, अचानक हामीलाई थोरै समय पछाडि थाहा भयो र हामी अहिले के गर्दैछौँ भन्ने कुरा चाहिँ म अलिकति तपाईँलाई थोरै बताउन चाहन्छु। अहिले तपाईँ हामी यो देश बनेर, यो देश विकास भएर भनेर हामी गुनासो गरिरहेका छौँ। धेरै गुनासो गरेको हामी विभिन्न सामाजिक सञ्जालहरूमा देख्छौँ। अहिलेको समय भनेको सामाजिक सञ्जालहरू हेर्दाखेरि त्यहाँ देखिन्छ। तर देश किन बनेन भन्ने तर्फ चाहिँ हामी लागेका छौँ। अनि हामी सामाजिक सञ्जालमा गाली गुलजमा उत्रिरहेका हुन्छौँ, देखिरहेको हुन्छौँ। अनि यसले बनाउँछ कि उसले बनाउँछ, यसरी बनाएन, फलाने नेताले बनाएन भन्दै हामी पार्टीलाई पनि गाली गर्छौँ। त्यही भएर अब हामी है जाति पार्टी धर्म आफ्नो आफ्नो ठाउँमा सबै मिली देश बनाऊ, एकजुट भई श्रमदानमा भनेको छ। यस कारणले गर्दा अब हामी श्रम गर्नुपर्छ यो देश बनाउनुलाई र एक हुनुपर्छ त्यसको लागि भनेर चाहिँ हामी अहिले आह्वान गरिरहेका छौँ। र आज बर्खा नगरपालिकाको विशेष गरी 1 र 2 यतापट्टि तपाईँहरू हामी भेट्ने एउटा मौका मिलेको छ। र अब म तपाईँहरूलाई के भन्न चाहन्छु भने अहिले देशव्यापी रूपमै हामी अहिले एउटा अभियान लिएर हिँडिरहेका छौँ। त्यो अभियान के हो त भन्ने कुरामा अलिकति मैले मिडिया मार्फत पनि हामीलाई हेर्नुहुने तमाम दाजुभाइ दिदीबहिनीहरूलाई अलिकति कन्फ्युजन हुनसक्छ। एउटा अभियान चलेको छ, त्यो अभियान भनेको चाहिँ हर्क साम्पाङले रेभोल्युसन टिम नेपाल भनेर है, यो किन गरियो भन्ने कुरा चाहिँ अहिले एकदमै बहसको कुरा छ। किनभने अब यो विषयमा बिस्तारै बिस्तारै बहसहरू सुरु भएका छन्। अब कति कुराहरू चाहिँ मैले एउटा घटना पढेको थिएँ। त्यो घटनामा एउटा आमा र छोरा, सानो नानी आमा र छोरा चाहिँ के गर्न गएको हुन्छ, सपिङ गर्नु गएको हुन्छ क्या, सपिङ मलमा गएको हुन्छ। अनि आमाले चाहिँ के भन्छन् भन्दाखेरि चाहिँ छोरा सपिङ गर्दै आउँदा एउटा छोराले चाहिँ एउटा बक्स लिएर आउँछ, अनि ढ्याक्कै त्यहाँ सपिङमा राख्छ। आमाले चाहिँ हुँदैन बाबु भनेर उता लगेर राख्नुहुन्छ। फेरि अलिक परतिर आउँछ, फेरि छोरो गएर कुरो टिपेर ल्याउँछ, फेरि त्यहाँ ढ्याक्कै राख्छ क्या, फेरि राखेर फेरि हुँदैन भनेर आमाले फेरि उता लाग्छ। अनि त्यसो गर्दा नि नमानेछ। अनि त्यहाँबाट आमाको पालो हात चाहिँ बसाउँछ, हिँड यता भनेर चाहिँ काउन्टरतिर लिएर आयो अरे कि। अनि त्यतिखेर त्यो छोरा, त्यो नानी चाहिँ सानो नानी चाहिँ रुयो अरे, करायो अरे त्यतिखेर है। कराइसकेपछि आमाले लगेर घर गइसकेपछि बिस्तारै ठुलो हुँदै गयो छोरो। ठुलो हुँदै गर्दै जाँदाखेरि एक दिन टिभी हेरिरहेको थियो अरे। टिभी हेरिराख्दाखेरि त्यो ठ्याक्कै त्यो बक्स ठ्याक्कै त्यहाँ देखायो अरे कि, त्यो टिभीमा देखाएपछि चाहिँ। अनि ठ्याक्कै अब उसको उमेरले, उसले उमेर पनि अब 15-20 वर्ष पुगिसकेपछि हेर्दाखेरि त ए मैले त्यतिखेर त्यो बक्स ल्याउनु खोजेको नदिएको कारण चाहिँ के रहेछ भन्दाखेरि चाहिँ के हो त भन्दाखेरि त्यो चाहिँ एउटा परिवार नियोजनको साधन रहेछ क्या त्यो चाहिँ। त्यो सानो बालकलाई के थाहा, अब त्यो बालकलाई चाहिँ यो यस्तो हो उस्तो हो भनेर बुझाउन थाल्यो भने बुझ्छ त? बुझ्दैन नि त। तर समय आएपछि उसले आफै बुझ्यो क्या। आज त्यही समयलाई हेर्दै म अचम्म लाग्न सक्छ, धेरैजनाले बुझ्न पनि आवश्यक देख्छु म कि अहिले धरानका मेयर हर्क साम्पाङज्यूले चाल्नु भएको अभियान आज उहाँले भनिरहनु भएको छ एउटा हामीले यो देशमा, यो देशको माटोलाई सुहाउँदो, यो देशको भूमिलाई सुहाउँदो र यो हाम्रो हावापानी, यो माटोलाई, हाम्रो संस्कृति, हाम्रो भाषा, धर्म, संस्कार, संस्कृति सबैलाई सुइटेबल हुने खालको एउटा यो देश बनाउनका लागि चाहिने एउटा फर्मुला, एउटा है, एउटा भनौँ न एक प्रकारको एउटा सूत्र उहाँले एउटा प्रतिपादन गरिरहनु भएको छ। त्यो सूत्रको विषयमा अहिले धेरै छलफल सुरु भएको छ। अनि हामीले एउटा भन्ने गरेको छ, एउटा हर्कवाद भनेर चाहिँ हामीले सुरुवात गरेका छौँ। त्यो हर्कवाद के हो त अलिकति मैले तपाईँहरूलाई बताउन चाहन्छु। अहिले हर्क साम्पाङले रेभोल्युसन भनेर चाहिँ हर्क साम्पाङले रेभोल्युसन टिम नेपाल भनेर हामीले धेरै विवाद नगर्नुहोस्, नगर्दा हुन्छ। त्यो विषयमा चाहिँ मैले के भने समय आइसकेपछि त्यो किन राखियो र त्यसको पछाडिको कारणहरू के छन् भन्ने कुरा बिस्तारै बुझ्दै गइन्छ। त्यो कारणले गर्दा त्यो अघि मैले भनेको थिएँ सानो बालकले होइन किन कि किन भनेर सोधेछ, यसको प्रत्युत्तर पक्कै पनि समयले दिनेछ। र अब रहेको कुरा के भने हामी अहिले के छ त भन्दाखेरि यो देशमा तपाईँ हामीले धेरै सुन्यौँ, विभिन्न आयतिवादहरूले हाम्रो देशमा निकै ठुलो तहल्का मचाए। घरि तपाईँको मार्क्सवाद भन्यो, लेनिनवाद है, माओवाद भन्दै अहिले हाम्रो यो देशमा विभिन्न वादहरूको नाम ल्याएर विभिन्न राजनीति गरे। तर यो देशलाई चलाउने, यो देशलाई विकास गर्ने, यो देशको समृद्धि गर्नका लागि यही माटोबाट उत्पन्न हुनुपर्छ। म एउटा घटना बताउन चाहन्छु र एउटा कुरा पनि यो पनि भनौँ न, हामी सबैले चिन्ने गरेका छौँ डाक्टर महावीर पुन भन्छौँ। उहाँले भन्नुहुन्छ, खोज अनुसन्धान र नवप्रवर्धन बिना कुनै पनि देशको विकास समृद्धि छैन। तर त्यो खोज अनुसन्धान र नवप्रवर्धन कसले गर्नुपर्छ भन्दाखेरि त्यही देशमा भएका व्यक्तिले, किनभने त्यही देशमा भएका नागरिकले, किनभने त्यो नागरिकलाई मात्र थाहा हुन्छ अरे क्या कि त्यो कस्तो चिजको के बनाउने भन्ने कुरा चाहिँ। यहाँ अमेरिकाको मान्छेले हाम्रो यो तपाईँको चाहिँ नेपालको समस्या कहाँ के छ भन्ने कुरा थाहा नपाउन सक्छ। त्यस कारणले गर्दाखेरि अब के गर्ने भन्दाखेरि हामीले नै यहाँनिर त्यस्ता प्रतिभावान युवाहरूलाई खोजेर उनीहरूलाई नै हामीले सदुपयोग गरेर बनाउनुपर्छ भने चाहिँ यो देशलाई निर्माण गर्नका लागि तीनवटा चिजलाई हामीले यो विकासको आधारशिला बनाएर चाहिँ हामी अगाडि बढिरहेका छौँ। र त्यो के के हो भन्दाखेरि पहिलो नम्बर वानमा हाम्रो प्रविधि, दोस्रो नम्बरमा संस्कृति र प्रकृति भनेर हामीले भनिरहेका छौँ। अब यो प्रविधि, प्रकृति र संस्कृति के हो त, यो अलिकति बुझ्न आवश्यक छ तपाईँ हामी सबैजनाले। प्रविधि बिना कुनै पनि देशको विकास समृद्धि सम्भवै छैन। त्यो जग बिनाको घर जस्तै हो, कतिखेर ढल्छ थाहा नभए जस्तै है। र आज हामीले संस्कृतिको रूपमा हामीले श्रमलाई हामीले सबै मिलेर, अघि हाम्रो पूर्व वक्ताहरूले भनिरहनु भएको थियो, हाम्रो यहाँनिर धर्म जातभन्दा माथि उठेर देशलाई आज माथि उठाउनको लागि हामी मिलेर एक आपसमा मिलेर हामीले श्रमको संस्कृतिलाई अगाडि बढाइरहेका छौँ। मिलेर काम गर्नुपर्छ भन्ने संस्कृतिको आज विकास गर्नु खोजिरहेका छौँ। त्यस कारणले गर्दाखेरि त्योतिर हामी ध्यान दिनुपर्छ भने हामी प्रकृति, हामी आफै मानव पनि प्रकृति हौँ र प्रकृतिलाई हामी तपाईँ सबैजनाले संरक्षण गर्नुपर्छ भन्ने कुरा हो। र अब अलिकति यो कुरालाई बताउँदै जाँदाखेरि अहिले हाम्रो विशेष गरेर हर्क साम्पाङ रेभोल्युसन टिम नेपाल भनेर चाहिँ केही साथीहरू असन्तुष्टि छ, ती साथीहरूलाई म भन्न चाहन्छु तपाईँहरूले अहिले बुझ्दै जानुहुनेछ बिस्तारै, किनभने यो कुरा किन आज यो नाम राखियो र यसको नाम राख्नको उद्देश्य के थियो भन्ने कुरा पनि हो। र यो विषयमा त अझ बृहत रूपमा विस्तृत रूपमा त हाम्रा नगर प्रमुख संविधाले पनि बताउनु हुनेछ। त्यस कारणले गर्दा तपाईँहरूको समय पनि अब थोरै समयमा तपाईँले त्यो थाहा पाइहाल्नुहुनेछ। र यति भन्न चाहन्छु, यो देशलाई बनाउनु छ भने अब तपाईँ हामी फुटेर होइन, तपाईँ हामीले चाहिँ मिलेर अगाडि बढ्नुपर्छ। त्यसको लागि चाहिँ तपाईँ हामीले बोलेर मात्रै, भाषण मात्रै गरेर होइन, काम गरेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यसहित हामी यहाँ आएका छौँ। र हाम्रा प्रमुख अतिथिज्यू पनि त्यस कारणले आउनुभएको छ। र यही विषयमा आज बृहत रूपमा तपाईँहरूको प्रश्न, तपाईँहरूको लागेका मनका कुराहरू पनि सबै कुराहरू राख्न सक्नुहुनेछ।
समय परिवर्तन गर्नको लागि इच्छा शक्ति, जोस, जागर, विवेकको आवश्यकता रहँदो रहेछ भन्ने कुरो धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्क साम्पाङज्यूबाट यो प्रमाणित भइसकेको छ। यहाँ लेख्नु पनि भएको रहेछ, म अलिकति खुसी लाग्यो। जाति, पार्टी, धर्म जहाँ जहाँ छ, जे जे छ, तर श्रमलाई अब नअगालेसम्म अब देश बन्दैन भन्ने शीर्षक यहाँ हामीले देखिसकेका छौँ। हो, आज हामी अगाडि बढ्नै पर्छ। नेपालमा धेरै क्रान्तिहरू भए, धेरै युद्धहरू भए र धेरै रगतको खोलो पनि बग्यो। मेयरज्यूले भन्नुहुन्छ कुनै बेला, नबगाउँ रगतको खोलो, बगाउँ पसिना भनेर भन्नुहुन्छ। सही रहेछ। आज यो श्रमदान अभियानले यो देशलाई टेवा दिन सकेन भने अवश्य पनि एक दिन तपाईँ हामीले, मेयरज्यूले भन्नुहुन्छ, एक दिन यो नेपाल रहला नरहला, तपाईँ हामी रहौँला नरहौँला, तपाईँ हाम्रा शाखा सन्तान रहलान् नरहलान्, तर पनि अब तपाईँ हामी अगाडि बढ्ने दिन आइसकेको छ। अगाडि बढ्ने दिन अब दिनगन्ती सुरु भइसकेको छ। अब पनि तपाईँ हामी आँखा चिम्लेर बस्यौँ भने अवश्य पनि यो देश एक दिन नरहने हो कि, नेपालीहरू नरहने हो कि भनेर ठुलो म पनि एकदम खट्न खोज्छु, तर कुनै दिन त बेहोसै हुन्छु। यो चर्को घाम, त्यो हावा हुन्नरी, त्यो चाहिँ झरी बादल र हावाहुरीसँग आएको जुन बतास पानी हुन्छ, उहाँ चाहिँ गैँती र बेल्चाको साथमा हुनुहुन्छ भनेदेखि हामी चाहिँ छहारी खोज्छौँ, तर उहाँले खन्दै गर्दाखेरि हामी प्रयास त गर्छौँ, सकिराखेको छैनौँ। तर पनि अब तपाईँ हामी जस्ता जुझारु युवाहरू र यसै गरी अब बस्ती बस्तीबाट, गाउँ गाउँबाट र सहर सहरबाट जुन 10 वर्ष जनयुद्ध बम गोला बारुद भड्काउनको लागि हामी तयारी भयौँ भने अब हामी श्रम गर्नको लागि पनि तयारी हुनुपर्छ। लाज मान्नु हुँदैन, हिचकिचाउनु हुँदैन। अब दाजुभाइ, बुवाआमा, दिदीबहिनी, साथीभाइ, त्यो पार्टी, त्यो जाति, त्यो धर्म छोडेर अब श्रमदान अभियानमा हामी अगाडि बढ्नुपर्छ र हर्क साम्पाङ रेभोल्युसन भन्ने अब एउटा अभियान अगाडि बढिरहेको छ। यो हर्क साम्पाङ रेभोल्युसन भन्ने अभियानले देशलाई विकास दिनुपर्छ, दिन सक्छ। यो हामीले अठोटका साथ अगाडि बढ्नुपर्छ। यो श्रमभित्र न यसमा धर्मको विभेद छ, न पार्टीको विभेद छ, न जातिको विभेद छ, यहाँ न कुनै पनि युवा युवतीको विभेद छ। हेर्नुहोस् त, सबैलाई सम्मान गरेको छ, सबैलाई सम्मान गरेर चाहिँ अगाडि बढाइराखेको छ। अब एउटा सियो त अवश्य पनि चाहिन्छ, त्यो सियो हर्क साम्पाङ अगाडि बढ्नुपर्छ। धागोको साथमा विभिन्न फुलहरूको रूपमा तपाईँ हामी अगाडि बढ्नुपर्छ। र आज यहाँ यो यखाले जुन खालको यो भैरवनमा आज हामी यहाँ उपस्थित भएका छौँ, बराह क्षेत्र नगरपालिका साकेला पार्कभित्र जुन खालको एउटा चाहिँ उँधौली उँभौली यो ढोल झ्याम्टा बजाएर चाहिँ एउटा रमाइलो गर्ने ठाउँ, उधौलीका देवी देवताहरू, उँभौलीका देवी देवताहरू, अन्नबालीहरूको सम्मान गर्दै, प्रकृतिको सम्मान गर्दै, चरा चुरुङ्गी खोला नालाहरूको सम्मान गर्दै एउटा चाहिँ चण्डी नाच हुने ठाउँ, एउटा तीर्थस्थलमा जुन खालको तपाईँहरूले कार्यक्रम राख्नुभयो, स्वतन्त्र नागरिक समाजको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट आभार व्यक्त गर्दै अब तपाईँ हामी फुटेर होइन जुटेर अगाडि बढ्नुपर्छ भन्दै मेरो छोटो मन्तव्य यही नै अन्त्य गर्न चाहे। हवस्, धन्यवाद, नमस्कार।